नमस्कार, म अभिषेक रेग्मी, यहाँहरूलाई एक्सक्लुसिभ कुरामा स्वागत छ। आजको एक्सक्लुसिभ कुरामा हामी नुवाकोटको लिखु गाउँपालिकाको वडा नम्बर 6 को वडा कार्यालयभित्र वडा सचिव र कार्यालय सहयोगी कार्यालयभित्रै मस्त रक्सी खाँदै रङ्गे हात फेला परेको विषयलाई लिएर प्रस्तुत हुने जमर्को गरिरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको एक्सक्लुसिभ कुरा। नुवाकोटको लिखु गाउँपालिकाको वडा नम्बर 6 को वडा कार्यालयभित्र वडा सचिव निरबहादुर राणा र कार्यालय सहयोगी श्रीधर श्रेष्ठ कार्यालयभित्रै मस्त रक्सी खाँदै गरिरहँदा रङ्गे हात फेला परेका छन्।
ओए मुरल दाइ, तपाईँ नाम के हो रे? हँ? श्रीधर भने तपाईँ होइन? जे कुरो आउँदैन हाम्रो कुरो चाहिँ तपाईँ जे कुरा काट्ने किन नगर्ने? तपाईँ को हो? अफिसमा बस्ने जाँड खाने चुरोट खाने हो?
अफिस होइन, हाम्रो क्लोजिङ हो।
के क्लोजिङ?
4 बजेपछि
जहिले हुन्छ अफिस, बाहिर गएर खानुहोस्। हामीले कि नचाहिने कुरा गर्न आएको छ यहाँ? जबरजस्ती गरेर जतिखेर जबरजस्ती गरेर रक्सी खाएको छ, अफिसमा बसेको हामीले ल।
यसो यो भिडियो हेरिरहँदा कुनै पर्व आइरहेको र कुनै विशेष समयमा साथीभाइलाई जम्मा गरेर मोज मस्ती र रमाइलो गरेको हामीले अनुभूति गर्न सक्छौँ, तर त्यस्तो रहेन। यहाँ त नुवाकोटको लिखु गाउँपालिकाको वडा नम्बर 6 को वडा सचिव निरबहादुर राणा आफ्ना वडा सहयोगी श्रीधर श्रेष्ठसँग बसेर दिउँसै रक्सीको तालमा मोज मस्ती गरिरहेका छन्। सामान्यतः वडा अध्यक्षको निर्देशनको अधीनमा रही वडा सचिवले काम गर्नुपर्ने हो, तर यस्तो रहेन। यहाँ वडा सचिव भनिएका निरबहादुर राणाले कसैको मतलब नगरी दिउँसै आफ्ना कार्यालयका सहयोगीसँग बसेर साथीभाइलाई जम्मा गरेर मोज मस्ती गरिरहेका छन्। वडा सचिवले त एउटा वडा भित्रको गाउँपालिका वा नगरपालिकाको आर्थिक कारोबारको हिसाब राख्नुपर्ने हो। वडाभित्रको गाउँपालिका वा नगरपालिकाको चलअचल सम्पत्तिको संरक्षण गर्नुपर्ने हो र वडा अध्यक्षले तोकेको काम र कार्यहरू समयमै समापन गर्नुपर्ने हो। तर लिखु गाउँपालिकाको वडा नम्बर 6 को वडा कार्यालयभित्र वडा सचिव निरबहादुर राणाले केही कुराको मतलब नगरी, कसैको परवाह नगरी उनी दिउँसै आफ्ना कार्यालयको सहयोगी लिएर र अन्य साथीभाइलाई बटुलेर मोज मस्ती गर्न थाले। सरकारी तलब खाएर जनताको समस्याको समाधान गर्नुको साटो वडा अध्यक्षले निर्देशन दिएको काम र कार्यहरू समयमै समापन गर्नुको साटो उनी यस्तो हरकत गरिरहँदा थोरै लाज मान्नुपर्ने हो। तर उनले केही कुराको परवाह गरेनन् र सम्बन्धित निकायले यो विषयमा अनुसन्धान गरेर वडा सचिवलाई कडाभन्दा कडा कारवाही दिनुपर्छ। हामीले यस विषयमा थप फलोअप गरिरहेका छौँ। आउने दिनमा यो विषयलाई लिएर वडाले के कस्तो एक्सन लिन्छ हामीले अनुसन्धान गरेर यहाँहरू बीच फेरि पनि हामी उपस्थित हुनेछौँ। आजको एक्सक्लुसिभ खबर यहीँ समापन गर्छु। आगामी दिनमा नयाँ विषय लिएर उपस्थित हुने बाचाका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।